ल, सौर्यमण्डल सम्बन्धी हामी हेर्दैछौँ। सौर्यमण्डललाई अङ्ग्रेजीमा के भन्छौँ? Solar system. सौर्यमण्डल भनेको अङ्ग्रेजीमा सोलार सिस्टम। यो के हो त सौर्यमण्डल भनेको? सौर्यमण्डल भनेको एउटा सूर्य पनि हो र सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डहरू हुन् सौर्यमण्डल। सूर्य पनि आयो र सूर्यको वरिपरि कसले कसले परिक्रमा गर्छ? ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्छ, उपग्रहहरूले वरिपरि परिक्रमा गर्छ, शिशु ग्रहले परिक्रमा गर्छ, उल्काले परिक्रमा गर्छ, पुच्छे ताराले परिक्रमा गर्छ, धूमकेतुहरूले परिक्रमा गर्छ। सूर्य र सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डहरूको समूहलाई सौर्यमण्डल भनेर भन्ने। सौर्यमण्डल भनेको सूर्य र सूर्यको वरिपरि, यसमा सूर्य पनि पर्यो र सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्ड, सूर्य र सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डलाई सौर्यमण्डल भनेर भन्छौँ। सूर्य र सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भन्ने हामी? त्यो पिण्डको समूहलाई के भन्ने? सौर्यमण्डल भन्ने। त्यो सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डहरू ग्रहहरूले पनि परिक्रमा गर्छ, उपग्रहले पनि परिक्रमा गर्छ, शिशु ग्रहले पनि परिक्रमा गर्छ, उल्का, लामपुच्छे, धूमकेतु जे जे परिक्रमा गर्छन् सबै भयो। यो सौर्यमण्डलको उत्पत्ति आजभन्दा 4.5 अर्ब वर्ष पहिले। यो सौर्यमण्डलको उत्पत्ति कहिले भएको रहेछ? करिब 4.5 अर्ब वर्ष पहिले, करिब 4.5 अर्ब वर्ष पहिले सौर्यमण्डलको उत्पत्ति भएको रहेछ। करिब 4.5 अर्ब वर्ष पहिले चाहिँ यो सौर्यमण्डलको उत्पत्ति भएको रहेछ। यो सौर्यमण्डलका पिता भनेर निकोलस कोपर्निकस पोल्यान्डका वैज्ञानिक हुन्। सूर्य केन्द्रित सिद्धान्त उनले पत्ता लगाएका थिए, त्यसैले उनलाई के भन्छौँ त हामी? सौर्यमण्डलका पिता, सौर्यमण्डलका पिता भनेर निकोलस कोपर्निकसलाई, पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकस, निकोलस कोपर्निकसलाई सौर्यमण्डलका पिता भनेर भन्छौँ। यी निकोलस कोपर्निकस कहाँका वैज्ञानिक रे? पोल्यान्डका वैज्ञानिक। निकोलस कोपर्निकसलाई सौर्यमण्डलका पिता भनेर भन्छौँ। सौर्य परिवारमा, यो सौर्यमण्डल भनेको एउटा परिवार नै हो। सौर्य परिवारमा सौर्यमण्डलमा परिक्रमा गर्ने सदस्यहरूले सूर्यलाई चाहिँ अण्डाकार कक्षमा घेरिरहेका हुन्छन्, इलेप्टिकल पाथमा अण्डाकार पक्षमा चाहिँ घुमिरहेका हुन्छन्। यो सौर्यमण्डल बनेको चाहिँ कसरी छ त? यो सौर्यमण्डल बनेको चाहिँ धुलो र ग्यासका लम्बीय अंशहरूबाट सौर्यमण्डलको निर्माण हुन्छ। धुलो र ग्यासबाट निर्माण भएको छ। यो सौर्यमण्डलको निर्माण धुलो र ग्यासका लम्बीय अंशहरूबाट, धुलो र ग्यासका, सौर्यमण्डलको निर्माण धुलो र ग्यासका लम्बीय अंशहरूबाट भएको छ। अंशबाट सौर्यमण्डलको निर्माण भएको छ। धुलो र ग्यासका लम्बीय अंशहरूबाट सौर्यमण्डलको निर्माण भएको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह भनेपछि चाहिँ बृहस्पति भन्ने, ठुलो ग्रह बृहस्पति। सौर्यमण्डलको सबभन्दा सानो ग्रह भन्यो भने कुन ग्रह होला त? बुध ग्रह होला। सौर्यमण्डलको ग्रहमा, ठुलो सानो ग्रहमा, सौर्यमण्डलको सबैभन्दा ठुलो र सानो ग्रहमा, ठुलो र सानो ग्रहमा सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह भनेको चाहिँ बृहस्पति हो, बृहस्पति हो। र सौर्यमण्डलको सबभन्दा सानो ग्रह चाहिँ कुन हो त? बुध ग्रह हो। बृहस्पति र बुध सौर्यमण्डल। सौर्यमण्डलमा ग्रहहरू जम्मा कति छन्? 8वटा ग्रहहरू छन्। त्यस्तै उपग्रह जम्मा 416वटा उपग्रह छन्। उपग्रहहरूमा सबभन्दा ठुलो उपग्रह भनेको यही बृहस्पति ग्रहकै उपग्रह गेनिमेड भन्ने हो। उपग्रहमा चाहिँ ठुलो उपग्रह गेनिमेड, सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह र सानो उपग्रहमा ठुलो उपग्रह बृहस्पतिकै सबैभन्दा ठुलो उपग्रह हो गेनिमेड भन्ने।
उपग्रह गेनिमेड हो। तर सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह भनेको बृहस्पतिको सानो उपग्रह नभई मङ्गलको सानो उपग्रह चाहिँ हो। मङ्गलको सानो उपग्रह डिमोस हो। यो डिमोस नै सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह हो। सानो उपग्रह चाहिँ डिमोस, ठुलो उपग्रह चाहिँ बृहस्पतिको गेनिमेड, सानो मङ्गलको डिमोस रहेको छ। अब मेन हामी यो ग्रह र उपग्रहको बारेमा पनि हामी पछि पढ्ने नै छौँ। अहिले यो सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्तहरू हेर्छौँ, कसरी सौर्यमण्डल उत्पत्ति भयो भन्ने सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्तहरू। सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्तहरू। सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्तहरू। सौर्यमण्डलको उत्पत्ति कसरी भयो त? सौर्यमण्डलको उत्पत्ति सम्बन्धीका सिद्धान्तहरू हेर्छौँ। यो सौर्यमण्डलको एउटै तरिकाबाट उत्पत्ति भएको भन्ने छैन। विभिन्न वैज्ञानिक अनुसार चाहिँ उत्पत्ति सम्बन्धी सिद्धान्तमा मतभेद रहेको छ। यो उत्पत्ति सम्बन्धी सिद्धान्तमा पहिले हामी जियोसेन्ट्रिक थ्योरी र हेलियोसेन्ट्रिक थ्योरी भनेको के हो त्यसको बारेमा हेर्छौँ। जियोसेन्ट्रिक थ्योरी हुन त जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक चाहिँ उत्पत्ति सम्बन्धी पर्दैनन्, सौर्यमण्डलमा चाहिँ सौर्यमण्डलको रोटेसन सम्बन्धी पर्छ, कसले कसको वरिपरि परिक्रमा गर्छ भन्ने सम्बन्धी पर्छ जियोसेन्ट्रिक थ्योरी र हेलियोसेन्ट्रिक थ्योरी। पहिले यो जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक थ्योरी भनेको के हो यसको बारेमा हेर्छौँ। जियोसेन्ट्रिक थ्योरी, जियोसेन्ट्रिक थ्योरी हेरौँ। जियो भनेको के हो? पृथ्वी हो। सेन्ट्रिक थ्योरी पृथ्वीलाई चाहिँ सेन्टरमा पार्ने, बाँकी ग्रह उपग्रहहरूले चाहिँ पृथ्वीलाई घुमाउने, पृथ्वीको वरिपरि घुम्ने भन्ने सिद्धान्त नै के हो त? जियोसेन्ट्रिक थ्योरी भन्ने हो। यो दोस्रो शताब्दीतिर युनानी खगोलशास्त्री हुन् क्लास्टिडियम टोलेमी भन्ने, क्लास्टिडियम टोलेमीले चाहिँ यो प्रस्तुत गरेका थिए। जियोसेन्ट्रिक थ्योरी प्रस्तुत गर्ने चाहिँ क्लास्टिडियम टोलेमी, प्रस्तुत गर्ने क्लास्टिडियम, जियोसेन्ट्रिक थ्योरी प्रस्तुत गर्ने क्लास्टिडियम टोलेमी। क्लास्टिडियम टोलेमी यी चाहिँ युनानी हुन्, युनान देशका, ग्रिस देशका हुन्। यिनले चाहिँ दोस्रो शताब्दीतिर यो जियोसेन्ट्रिक थ्योरी प्रस्तुत गरेका थिए। यो जियोसेन्ट्रिक थ्योरीले के भन्छ भन्दा पृथ्वीलाई ब्रह्माण्डको केन्द्रमा चाहिँ पृथ्वी छ, केन्द्रमा पृथ्वी छ, यो पिच्चै भागमा के छ त? पृथ्वी छ। जियोसेन्ट्रिक थ्योरीका अनुसार यो पृथ्वीलाई चाहिँ अरूले परिक्रमा गर्छन्, सूर्यले पनि पृथ्वीलाई परिक्रमा गर्छ, अन्य उपग्रहले अन्य ग्रहहरूले पृथ्वीलाई परिक्रमा गर्छ। हो यो थ्योरीलाई चाहिँ हामी के भन्छौँ त? जियोसेन्ट्रिक थ्योरी भन्छौँ। सेन्टरमा जियो राख्ने, जियो भनेको पृथ्वी, पृथ्वीलाई सेन्टरमा राख्ने, अन्य उपग्रह र ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्तलाई जियोसेन्ट्रिक थ्योरी भनेर भन्छौँ। इटलीका दार्शनिक, अर्का दार्शनिक थिए गिहार्डिनो ब्रुनो भन्ने। त्यो गिहार्डिनो ब्रुनो भन्ने दार्शनिकले गिहार्डिनो ब्रुनो भन्ने इटलीका दार्शनिक थिए। यी गिहार्डिनो ब्रुनोले चाहिँ यस्तो हुँदैन, यस्तो हुँदैन, पृथ्वी सेन्टरमा सूर्यले चाहिँ पृथ्वीलाई परिक्रमा गर्दैन भनेर यो कुराको प्रतिपादन गरे। यो कुरा हुँदैन भनेर गिहार्डिनो ब्रुनोले यसको प्रतिपाद गरे। यसको प्रतिवाद गरेको कारणले गर्दा उनलाई जिउँदै जलाइएको थियो। पुनर्जागरण कालमा गिहार्डिनो ब्रुनोलाई पुनर्जागरण कालमा जिउँदै जलाइएको थियो। पुनर्जागरण कालमा जिउँदै जलाइयो। किन जलाइयो? यिनले चाहिँ धर्म संस्कृतिको विरुद्ध बोले। त्यो बेला धर्म संस्कृति अनुसार पनि पृथ्वीलाई चाहिँ सूर्यले परिक्रमा गर्छ, पृथ्वीले होइन, पृथ्वीलाई चाहिँ सूर्यले परिक्रमा गर्छ भन्ने मान्यता रहेको थियो। र जियोसेन्ट्रिक थ्योरी क्लास्टेडियम टोलेमीले प्रस्तुत गरेको थ्योरी पनि त्यस्तै भयो। यसको विरुद्धमा बोलेको कारणले गर्दा, यसको प्रतिपादन खण्डन गरेको कारणले गर्दा गिहार्डिनो ब्रुनोलाई के गरियो त? जिउँदै जलाएर मृत्युदण्ड दिएको थियो। अर्को हेलियोसेन्ट्रिक थ्योरी भन्ने हुन्छ। हेलियो भनेको हेलियस भनेको ग्रिक भाषामा सूर्यको नाम हेलियस, त्यसैबाट हेलियोसेन्ट्रिक थ्योरी, हेलियोसेन्ट्रिक थ्योरी अर्थात् सूर्य केन्द्रित सिद्धान्त। यसलाई नेपालीमा हेलियस भनेको सूर्य हो, सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। यो सिद्धान्त नै 1543मा पोल्यान्डका निकोलस कोपर्निकसले प्रतिपादन गरेका। सन् 1543मा पोल्यान्डका निकोलस कोपर्निकसले प्रतिपादन गरेका। निकोलस कोपर्निकस, पोल्यान्डका निकोलस कोपर्निकसले चाहिँ यो प्रतिपादन गरेका थिए। 1543मा पोल्यान्डका निकोलस कोपर्निकसले प्रतिपादन गरेका। त्यही भएर उनलाई सौर्यमण्डलका पिता भन्नुको कारण पनि त्यही भएर हो। अघि हामीले माथि सौर्यमण्डलका पिता भनेर लेख्यौँ नि, सौर्यमण्डलका पिता निकोलस कोपर्निकस भनेर यहाँ लेखेका छौँ नि, हो यो हेलियोसेन्ट्रिक थ्योरी चाहिँ उनले प्रतिपादन गरेका थिए। त्यसैले उनलाई के भन्छौँ त? सौर्यमण्डलका पिता भनेर भन्छौँ। यो हेलियोसेन्ट्रिक थ्योरी अनुसार चाहिँ के हो त? हेलियो भनेको सूर्य, सेन्ट्रिक भनेको केन्द्रमा राख्ने, सूर्यलाई चाहिँ केन्द्रमा राख्ने, बाँकी ग्रह र उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्तलाई हेलियोसेन्ट्रिक थ्योरी भनेर भनिन्छ। यो यही थ्योरी, यो सिद्धान्तलाई चाहिँ ग्यालिलियोले पनि के गरे त? प्रयोगात्मक रूपमा पुष्टि गरे। यो सिद्धान्तलाई ग्यालिलियोले प्रयोगात्मक पुष्टि गरेका थिए। उनलाई जेल पनि हालिएको थियो, यो सिद्धान्तको विपरीत गए ग्यालिलियो भनेर, जियोसेन्ट्रिक थ्योरीको विपरीत गए भनेर ग्यालिलियोले प्रयोगात्मक पुष्टि गरेका। ग्यालिलियोले चाहिँ के गरेका थिए? प्रयोगात्मक पुष्टि गरेका थिए है। यो सिद्धान्तमा चाहिँ के भयो त? सूर्य सेन्टरमा र बाँकी ग्रह र उपग्रहले चाहिँ सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त हो। अहिले हामीले मान्दै आएको सिद्धान्त पनि हेलियोसेन्ट्रिक थ्योरी नै हो भन्ने। ल, यो त पहिले यो रोटेसन र रिभोल्युसनको आधारमा भयो। अब एक्चुअली सौर्यमण्डलको उत्पत्ति कसरी भयो, उत्पत्ति सम्बन्धीको सिद्धान्तमा बफन हाइपोथेसिस भन्ने हेरौँ। उत्पत्ति सम्बन्धीको सिद्धान्तमा बफन हाइपोथेसिस, बफन हाइपोथेसिस। यो बफन भन्ने मान्छेको नाम हो जर्ज बफन। उनले यो सिद्धान्त प्रस्तुत गरेको हुनाले यसको नाम नै बफन हाइपोथेसिस भन्ने भयो। 1749मा फ्रान्सका जर्ज बफनले प्रस्तुत गरेका, सन् 1749मा फ्रान्सका जर्ज बफनले, फ्रान्सका जर्ज बफनले प्रस्तुत गरेको सिद्धान्त हो यो। फ्रान्सका जर्ज बफनले प्रस्तुत गरेको सिद्धान्त हो बफन हाइपोथेसिस। यो बफन हाइपोथेसिसले के भन्छ त? यसको मेन उद्देश्य के हो, यसको थिम के हो त? अरबौं वर्ष पहिले एउटा अन्तरिक्षमा विशाल धूमकेतु तारा आयो। अरबौं खरबौं वर्ष पहिलेको कुरो, अन्तरिक्षमा एउटा ठुलो धूमकेतु तारा आयो। त्यो धूमकेतु सूर्यसँग के भयो? ठोकियो। त्यो धूमकेतु आयो र सूर्यसँग ठोकियो। यहाँ ठुलो सूर्य छ, यहाँ चाहिँ धूमकेतु छ, धूमकेतु छ है। धूमकेतु के भयो त? सूर्यको नजिक नजिक आउँदाखेरि सूर्यसँग धूमकेतु ठोकियो, ठोकियो। सूर्यसँग धूमकेतु ठोकिसकेपछि एकदम ठुलो टक्कर भयो, ठुलो टक्कर भयो, विस्फोट भयो। यो विस्फोटले गर्दा सूर्यको सतहमा ठुलो मात्रामा तातो र पग्लिएका ग्यासहरू चाहिँ बाहिर आए। यो टुक्रियो। सूर्यबाट विभिन्न पदार्थहरू, पग्लिएका ग्यासहरू, तापक्रमहरू सूर्यबाट के आए त? उछिटिएर बाहिर आए। ती उछिटिएका पिण्डहरू जो सूर्यमा ठोकियो, धूमकेतु ठोकिएर सूर्यबाट उछिटिएका थिए, ती उछिटिएका पिण्डहरू जो छन् नि बिस्तारै सेलाउँदै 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 गए। यी पिण्डहरू सेलाउँदै गए।
हो, यी पिण्ड सेलाइसकेपछि यी पिण्ड नै ग्रहहरू हुन्, यी पिण्ड नै उपग्रहहरू हुन्, यसरी चाहिँ ग्रह र उपग्रह भएका हुन् भनेर बफन हाइपोथेसिसले भन्यो। 1749मा जर्ज बफनले प्रस्तुत गरेका यो हाइपोथेसिस अनुसार चाहिँ सूर्यमा धूमकेतुहरू के भयो? ठोकिए। ठोकिसकेपछि ठुलो विस्फोट भयो। विस्फोट भइसकेपछि यसबाट पदार्थहरू उछिट्टिएर बाहिर आए। पदार्थहरू उछिट्टिएर बाहिर आइसकेपछि ग्रह र उपग्रहहरू बने। त्यो चिसो भएर ग्रह र उपग्रह बने भनेर बफन हाइपोथेसिसले भनेको। ल, त्यस्तै अर्को हाइपोथेसिस रहेको छ नेबुलर हाइपोथेसिस भन्ने। नेबुलर हाइपोथेसिसको बारेमा हेरौँ है। यो भयो जर्ज बफन हाइपोथेसिस, यसरी बनेको थियो भयो। अब नेबुलर हाइपोथेसिस, अर्को हाइपोथेसिस रहेको छ नेबुलर हाइपोथेसिस। Nebular hypothesis. यो नेबुलर भनेको यो नामबाट होइन, नेबुला भन्ने शब्द सुन्नु भएको छ होला तपाईँहरूले। नेबुला भनेको चाहिँ के हो त? धुलो हो, धुलोको कण हो नेबुला भनेको है। त्यसैबाट नेबुलर हाइपोथेसिस भन्ने आयो। यो नेबुलर हाइपोथेसिस आएको चाहिँ 1775मा इमानुअल कान्टले, सन् 1775मा इमानुअल कान्ट, सन् 1775मा इमानुअल कान्ट, कान्ट भन्नेले प्रतिपादन गरेका, प्रस्तुत गरेका। यसैलाई लेप्लासले 1796मा सुधार गरे। लेप्लासले सुधार गरेका सन् 1796मा लेप्लासले सुधार गरे। 1796मा लेप्लासले के गरेका? सुधार गरे। इमानुअल कान्टले चाहिँ प्रतिपादन गरे, लेप्लासले 1796मा यसलाई सुधार गरे। यो सिद्धान्त अनुसार के हो? सौर्यमण्डल एउटा ठुलो घुमिरहेको तातो ग्यास र धुलोको मुस्लो जसलाई नेबुला भन्छ, नेबुलाको रूपमा थियो रे। यो सिद्धान्त अनुसार, नेबुलर हाइपोथेसिस अनुसार सूर्य चाहिँ यसभित्र के थियो? ग्यास थियो। यसभित्र के थियो? डस्ट थियो। यो ग्यास र डस्टलाई के नामले चिन्छौँ हामी? नेबुला, नेबुला भनेर चिन्छौँ। हो, नेबुलाबाट नेबुलर आएको। यो ग्यास र डस्टहरू थियो सूर्यमा, घुमिरहेको तातो ग्यास र डस्टकोबाट बनेको एउटा बाक्लो बादल, यसलाई हामी नेबुला भन्छौँ। नेबुलाको रूपमा थियो। बिस्तारै नेबुला के हुन थाल्यो त? नेबुलाहरू चिसो हुँदै गयो बिस्तारै बिस्तारै। सुरुमा त एकदमै तातो थियो डस्ट नेबुला, नेबुला बिस्तारै के हुन थाल्यो त? सेलाउँदै गयो, चिसो हुँदै गयो। जति जति चिसो भयो यसको घुम्ने गति बढ्दै गयो। चिसो हुँदै चिसो हुँदै पनि गयो र यसको घुम्ने गति बढ्दै गयो। जति जति चिसो भयो त्यति नै घुम्ने गति चाहिँ के भयो? बढ्दै गयो। चिसो हुँदै गयो र घुम्ने गति पनि यसको के भयो त? बढ्दै बढ्दै घुम्ने गति बढ्दै गयो। अब घुम्ने गति बढ्दै भएको कारणले गर्दा गुरुत्वाकर्षण बल उत्पन्न भयो। गुरुत्वाकर्षणको कारणले गर्दा सबै बिचमा जम्मा भए। गुरुत्वाकर्षणले गर्दा के भयो त? यी डस्टहरू सबै एउटा ठाउँमा जम्मा भयो, बिचमा जम्मा भए। हो, बिचमा जम्मा भएको जो ठुलो डस्ट छ त्यो नै सूर्य हो। सुरुमा चाहिँ ब्रह्माण्डभरि पुरै डस्ट मात्रै, डस्टै डस्ट मात्रै थियो। त्यो डस्टलाई नेबुला भन्छ। त्यो नेबुला घुम्दै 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 गयो। घुम्दै जाँदाखेरि गुरुत्वाकर्षणले गर्दा डस्टहरू खुम्चिन थाल्यो, बिचमा डस्टहरू आउन थाल्यो। त्यो डस्टहरू बिचमा आयो, नेबुला बिचमा आयो। त्यो बिचमा आएको भाग चाहिँ के हो? सूर्य हो। र बाँकी रहेका पदार्थहरू चाहिँ के हुन् त? ग्रहहरू हुन्। बाँकी रहेका पदार्थ ग्रहहरू हुन् भनेर के भन्यो त? नेबुलर हाइपोथेसिस अनुसार भन्यो। त्यो हाइपोथेसिसलाई चाहिँ हामी के भन्छौँ? नेबुलर हाइपोथेसिस भनेर भन्छौँ है। ल, अर्को हाइपोथेसिस रहेको छ हाम्रो टाइडल हाइपोथेसिस भन्ने। ल, टाइडल हाइपोथेसिस हेरौँ। अर्को हाइपोथेसिस रहेको छ tidal hypothesis. Tidal hypothesis, tidal hypothesis. Tidal भनेको ज्वारभाट, ज्वाराभाट हो कि टाइडल भनेको सामुद्रिक ज्वारभाट हुन्छ नि, यसैलाई अङ्ग्रेजीमा टाइडल भनेर भन्छ। यो टाइडल हाइपोथेसिस चाहिँ 1919मा यो पनि बेलायतका जेम्स जिन्सले सन् 1919मा बेलायतका जेम्स जिन्सले 1919मा बेलायतका जेम्स जिन्सले चाहिँ प्रस्तुत गरेका। 1919मा बेलायतका जेम्स जिन्सले के गरेका त? प्रस्तुत गरेका। 1919मा बेलायतका जेम्स जिन्सले प्रस्तुत गरेका र यसैलाई हेरोल्ड जेफ्रीले परिमार्जित गरे 1929मा। सन् 1929मा हेरोल्ड जेफ्रीले परिमार्जित गरे। त्यसैले यसलाई जिन्स एन्ड जेफ्री थ्योरी पनि भनिन्छ क्या। यो जिन्सले प्रस्तुत गरे, जेफ्रीले परिमार्जित गरे, जिन्स एन्ड जेफ्री थ्योरी भनिन्छ। 1919मा हेरोल्ड जेफ्रीले परिमार्जित गरेका थिए, परिमार्जित गरे। हेरोल्ड जेफ्रीले के गरे? यसलाई परिमार्जित गरे। अब यो टाइडल हाइपोथेसिस भनेको के हो त? एउटा तारा, त्यो तारा पनि घुम्दै जाने भ्रमणकारी तारा, एउटा यो तारा छ। ल मैले यो तारा बनाएँ, यो के हो त? एउटा तारा हो, यो घुम्दै गएको तारा हो, भ्रमणकारी तारा हो, घुमिरहने तारा हो। यो घुमिरहने तारा चाहिँ सूर्यको नजिक आयो रे। सूर्यको नजिक यो घुमिरहने तारा आयो, सूर्यको नजिक आयो। सूर्यको नजिक आइसकेपछि यसको त गुरुत्वाकर्षण बल छ। गुरुत्व बलको कारणले गर्दा सूर्यको सतहमा चाहिँ के भयो त? यो एउटा ज्वाराभाट उत्पन्न भयो। यसको गुरुत्वाकर्षण कारणले गर्दा तारा सूर्यको नजिक आयो। सूर्यको नजिकमा आइसकेपछि समुद्रमा जसरी ज्वाराभाट उत्पन्न हुन्छ नि, त्यसरी चाहिँ हलचल भयो, ज्वाराभाट उत्पन्न भयो। हो, त्यो ज्वाराभाटको कारणले गर्दा चाहिँ ग्रहहरू र उपग्रह बने, त्यो हलचल भयो। त्यो हलचलको कारणले गर्दा के भयो त? ग्रहहरू र उपग्रहहरू बने भनेर टाइडल थ्योरीले भन्छ। यो समुद्री ज्वाराभाट चाहिँ गुरुत्वाकर्षण प्रभावमा आधारित मानिन्छ। यो समुद्रमा जसरी गुरुत्वाकर्षणको कारणले गर्दा ज्वाराभाट आउँछ नि, हो यसरी नै यसमा पनि गुरुत्वाकर्षण कारणले गर्दा ज्वाराभाट आएको मानिन्छ। अहिले पनि समुद्रमा सूर्य र पृथ्वीको गुरुत्वाकर्षणको कारणले गर्दा ज्वाराभाट आउँछ। हो यसरी नै यसमा पनि के आयो त? ठुलो ज्वाराभाट आयो। त्यो ज्वाराभाटबाट नै के भयो त? ग्रहहरू र उपग्रहहरू यसरी बनेका थिए भनेर टाइडल हाइपोथेसिसले भनेको छ है। ल, अब यसभन्दा पछि हामी ग्रहहरूको बारेमा हेर्छौँ। ब्रह्माण्डको सबभन्दा मेन सदस्य भनेको नै ग्रहहरू हुन्। ग्रहहरूको बारेमा हेर्छौँ। ग्रहहरू भनेको के हो त? सूर्यको वरिपरि परिक्रमा गर्ने, आफ्नो प्रकाश नभएका र गुरुत्व बलको कारणले गर्दा गुरुत्व बलले खिचिएका आकाशीय पिण्डलाई हामी के भन्छौँ? ग्रह भन्छौँ। यिनीहरू सूर्यको वरिपरि परिक्रमा पनि गर्छन्, आफ्नो प्रकाश हुँदैन, ग्रहहरूको त लाइट हुँदैन, स्टारको मात्रै लाइट हुन्छ। तर गुरुत्व बलले गर्दा के हुन्छ त? सूर्यतिर खिचिएका हुन्छन्, सूर्यबाट उछिटिएर बाहिर जाँदैनन्, किनकि यिनीहरूसँग गुरुत्व बल छ। यिनीहरूलाई के भन्छौँ? ग्रह भन्छौँ। सौर्यमण्डलमा जम्मा ग्रहहरू कतिवटा छन् त? 8वटा छन्। सुरु सुरुमा ग्रहहरू 9वटा थिए। ग्रहहरू हेर्नुहोस्, पहिले 9वटा ग्रह थिए। त्यो 9औं ग्रह कुन थियो भन्नुहोस् त, खै कमेन्ट गर्नुहोस् त, 9औं ग्रह कुन थियो? हो, त्यो 9औं ग्रह भनेको एम ग्रह हो। एम ग्रह 9औं ग्रहको रूपमा थियो। तर 2006 अगस्त 23 र 24मा, 2006 अगस्त 23 र 24मा, 23 र 24मा अन्तर्राष्ट्रिय खगोल सङ्घको 26औं महासभा बस्यो। अन्तर्राष्ट्रिय खगोल सङ्घको महासभाले अन्तर्राष्ट्रिय खगोल सङ्घको 26औं महासभा बस्यो। अन्तर्राष्ट्रिय खगोल सङ्घको 26औं महासभाले के गर्यो त? यो ग्रहहरूको सूचीबाट एम ग्रहलाई हटायो। एम ग्रहलाई हटाइयो। तर त्यो लागू भएको सेप्टेम्बर 1 देखि हो। हटाउने निर्णय गरेको चाहिँ अगस्त 23 र 24मा, लागू भएको सन् 2006 सेप्टेम्बर 1 देखि लागू हुने गरी हटाइएको थियो। लागू सेप्टेम्बर 1 मा हटाएको चाहिँ किन रहेछ त? किन हटाइएको? यसले चाहिँ सूर्यलाई परिक्रमा गर्दाखेरि लामो दूरी तय गरेको, नियमित रूपमा पृथ्वीबाट नदेखिएको भनेर यसलाई हटाइदियो। सूर्यलाई परिक्रमा गर्दाखेरि लामो दूरी तय गरेको र नियमित रूपमा चाहिँ पृथ्वीबाट देख्न नसकिएको भन्दै यम ग्रहलाई ग्रहको सूचीबाट हटायो। हटाइसकेपछि अहिले ग्रह कति छन् त? 8वटा ग्रह छन्। यी 8वटा ग्रहमा 4वटा ग्रहलाई हामी के भन्छौँ त? भित्री ग्रह। 4वटा भित्री ग्रह, बस प्रम, ब भनेको बुध, स भनेको शुक्र, प्र भनेको पृथ्वी, म भनेको मङ्गल। बस प्रमलाई चाहिँ भित्री ग्रह भन्छौँ, अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि टेरेस्ट्रियल प्लानेट, टेरेस्ट्रियल प्लानेट भन्ने। र बाहिरी ग्रह भनेका बस अब, ब भनेको बृहस्पति, स भनेको शनि, अ भनेको अरुण र ब भनेको वरुण। अरुण वरुण भनेका बाहिरी ग्रह। यी बाहिरी ग्रहमा पनि, भित्री ग्रह र बाहिरी ग्रहमा, बाहिरी ग्रहमा पनि बृहस्पति र शनि यी दुईटालाई ग्यासियस ग्रह भन्छौँ। यी दुईटालाई ग्यासियस ग्रह भनेर भन्छौँ। ल, अरुण र वरुण धेरै टाढा छन्, यिनलाई के भन्छौँ त हामी? आइसजेन्ट ग्रह, बरफीय ग्रह, बरफीय ग्रह, ग्यासीय ग्रह, बरफीय ग्रह। यी दुईटालाई ग्यासीय ग्रह, यी दुईटालाई बरफीय ग्रह। र समग्रमा यसलाई हामी समग्रमा यी बाहिरी ग्रहलाई चाहिँ जोबियन प्लानेट भनेर पनि भन्छौँ। जोबियन प्लानेट भन्छ है समग्रमा। यो टेरेस्ट्रियल भने जस्तै यो जोबियन्ट प्लानेट। अब हामीलाई ग्रहहरू सूर्यबाट नजिकदेखि टाढा भन्यो भने यही लेख्ने, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यसैलाई क्रममै लेख्ने। त्यो सूर्यबाट नजिकदेखि टाढा भइहाल्यो। सूर्यबाट नजिकदेखि टाढा रहेका ग्रहहरूको क्रम के के हो भन्यो भने के भन्ने रे? पहिले बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण। बस प्रम बस अब, बस प्रम बस अब भन्ने। तर पृथ्वीबाट नजिकदेखि टाढा भन्यो भने, पृथ्वीबाट नजिकदेखि टाढा रहेका ग्रहहरूको क्रम भन्यो भने, पृथ्वीबाट नजिकदेखि टाढा रहेका भन्यो भने पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो? शुक्र। यो शुक्र चाहिँ नबिर्सिने, पहिले सबभन्दा नजिकको ग्रह एक नम्बरमा चाहिँ शुक्र राख्ने, एक नम्बरमा शुक्र राख्ने है। त्यसपछि आइतबार सोमबार बार गन्दै जाने। आइतबार आइत भन्ने ग्रह छैन, सोमबार सोम भन्ने ग्रह छैन, मङ्गलबार मङ्गल भन्ने ग्रह छ, त्यसपछि मङ्गल, बुधबार बुध भन्ने ग्रह छ, त्यसपछि बिहिबार बिही भन्ने ग्रह छ, बिही भनेको बृहस्पति, त्यसपछि शुक्रबार शुक्र त अलरेडी आइसक्यो, दुईचोटि आउने कुरो भएन, त्यसपछि शनिबार शनि भन्ने ग्रह छ। बिचैका यो थाहा पाइदियो भने अन्तिमका दुई त अरुण र वरुण, यो हामीलाई थाहा छँदैछ। सूर्यबाट सबैभन्दा टाढा रहेका ग्रह पनि यही हुन्, पृथ्वीबाट सबैभन्दा टाढा रहेका ग्रह पनि यही हुन्। अन्तिमका दुई त अरुण र वरुण भए। सबभन्दा नजिक शुक्र भन्ने, त्यसपछि आइतबारबाट बार गर्ने, आइतबार आइत ग्रह छ त छैन, सोमबार सोम ग्रह छ त छैन, मङ्गलबार मङ्गल ग्रह छ, त्यही भएर मङ्गल लेख्यौँ। शुक्रपछि नजिक मङ्गल, त्यसपछि बुध, त्यसपछि बिही भनेको बृहस्पति, त्यसपछि शुक्र त अलरेडी आइसक्यो, शनि, लास्टका दुई अरुण र वरुण भन्ने। ठुलोदेखि सानो ग्रह भन्यो भने बस बिस अब पिसके मङ्गल र बुधले भन्ने। ग्रहहरूको क्रम ठुलोदेखि सानो, ठुलोदेखि सानो क्रमका ग्रहहरू भन्यो भने वृष अब पिसके, वृष अब पिसके, कसले पिसके रे? मङ्गल र बुधले भन्ने। वृष अब पिसके मङ्गल र बुधले भन्ने। वृ भनेको चाहिँ बृहस्पति भयो, वृ भनेको चाहिँ बृहस्पति भयो, स भनेको चाहिँ शनि भयो, दोस्रो ठुलो भनेको शनि, अ भनेको अरुण भयो, तेस्रो ठुलो भनेको अरुण, ब भनेको वरुण भयो, चौथो ठुलो भनेको वरुण, पी भनेको पृथ्वी भयो, पाँचौं ठुलो भनेको पृथ्वी। सके भनेको शुक्र भयो, छैटौं ठुलो भनेको शुक्र। अरुण र वरुण भनेको सातौं ठुलो, यसरी मङ्गल र बुधले सातौं ठुलो मङ्गल र सबभन्दा सानो ग्रह भने चाहिँ कुन ग्रह रहेछ त? बुध ग्रह भन्ने। बिस अब पिसके मङ्गल र बुधले भन्ने। अब यसमा नाङ्गो आँखाले देख्न मिल्ने ग्रहहरू के के हुन् भनेर सोध्ला रे। नाङ्गो आँखाले देख्न मिल्ने भन्यो भने सबै बार। के के छन् बार? शनिबार छ, शनिबार शनि ग्रहलाई नाङ्गो आँखाले देख्न मिल्छ। शुक्रबार छ, शुक्र ग्रहलाई नाङ्गो आँखाले देख्न मिल्छ। बिहिबार छ, बृहस्पतिलाई नाङ्गो आँखाले देख्न मिल्छ। मङ्गलबार छ, मङ्गल ग्रहलाई नाङ्गो आँखाले देख्न मिल्छ। बुधबार छ, बुध ग्रहलाई नाङ्गो आँखाले देख्न मिल्छ। नाङ्गो आँखाले हेर्न मिल्ने भन्यो भने सबै बारहरू हुन् भनेर भनिदिने। अनि घनत्वको आधारमा धेरैदेखि कम भन्यो भने, घनत्वको आधारमा धेरैदेखि कम भन्यो भने, घनत्वको आधारमा बढी घनत्वदेखि कम घनत्व भन्यो भने, अब हेर्नु त बढीदेखि कम भन्यो भने सबभन्दा बढी घनत्व भएको कसको? पृथ्वीको। एक नम्बरमा पृथ्वी राखिदिने। सबभन्दा कम घनत्व भएको कसको? शनिको। लास्टमा शनि राख्ने। सबभन्दा कम त शनिको हो नि त, लास्टमा शनि राखिदिने। सबभन्दा बढी पृथ्वीको, सबभन्दा कम शनि। शनिको त पानीभन्दा पनि कम छ घनत्व भन्ने। अब यसपछि यी ग्रहलाई हेर्नुहोस्। यसपछि यी ग्रह छन् नि, यी भित्री ग्रह र बाहिरी ग्रहमा हेर्नु त, यसमा के आयो? पृथ्वी आइसक्यो, पृथ्वी आइसक्यो, पृथ्वीलाई हटाइदिउँ हामीले, पृथ्वी आइसक्यो। त्यसपछि अर्को के आयो रे? शनि आइसक्यो, शनिलाई पनि हटाइदिने। पृथ्वी र शनि त आइसके, यही ग्रहमा पृथ्वीलाई र शनिलाई के गरिदिने त हामीले? हटाइदिने। ठिक छ। त्यसपछि यहाँ मङ्गल छ नि, मङ्गल छ नि, मङ्गलभन्दा पछाडि लिएर हामी कसलाई राखिदिन्छौँ त? वरुणलाई राखिदिन्छौँ, भइहाल्यो। यो वरुणलाई टपक्क टिपेर यताबाट हटाएर यहाँ राखिदिन्छौँ वरुण, यहाँ राखिदिन्छौँ वरुण, बस भइहाल्यो। सबभन्दा बढी घनत्व भएको कुन रहेछ? पृथ्वी रहेछ, पृथ्वी एक नम्बरमा आइहाल्यो। त्यसपछि सबै अब लेख्दै जाने, त्यसपछि बुध, बुधपछि शुक्र, शुक्रपछि मङ्गल, मङ्गलपछि वरुण, बुध शुक्र मङ्गल वरुण। हेर्नु त, पहिलो त पृथ्वी छ, त्यसपछि बुध, त्यसपछि शुक्र, त्यसपछि मङ्गल, त्यसपछि वरुण, अब त्यसपछि के थियो? बृहस्पति थियो होला, त्यसपछि अरुण, अनि लास्ट त शनि भयो। त्यसपछि बृहस्पति, बृहस्पति पछि अरुण, शनि चाहिँ लास्ट। शनि त पानीभन्दा पनि कम हो नि त, र लास्टमा के भन्ने? शनि भनेर भन्ने। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि, यी चाहिँ के हो नि त? घनत्वका आधारमा बढी घनत्वदेखि कम घनत्व भएका, बढी घनत्वदेखि कम घनत्व भएका चाहिँ ग्रहहरू भनेर भन्ने है त। ल, आजको लागि हामी यति नै गर्छौँ।